तपाईँ हामी आफ्नो रगत दिएर दुई चारजना मानिसको ज्यान बचाएकोमा गर्व गर्ने गर्छौँ। तर के तपाईँले सुन्नुभएको छ एकजना मानिस जसले आफ्नो रगत दिएर 200-400 र 2-4 हजार होइन 24 लाखभन्दा धेरै बच्चालाई अकाल मृत्यु हुनबाट जोगाए। अब हामीलाई जिज्ञासा हुन सक्छ कि आखिर त्यो मानिस को होलान् र कसरी तिनले त्यति धेरै आफ्नो शरीरको रगत दान गर्न सके होलान्? के यो कुरा साँचो हो त? अवश्य पनि। यहाँ तपाईँले जे सुनिरहनु भएको छ त्यो 100% साँचो कुरा हो। यतिसम्म कि त्यति धेरै रगत दिएर लाखौँ बच्चाको ज्यान जोगाउने व्यक्ति पनि अहिलेसम्म जीवित नै छन्। अब त्यसो भए लागौँ ती अनौठा र संसारका नायक वा आध्यात्मिक शब्दमा भन्ने भने लाखौँ लाख बच्चाका भगवान भनेर चिनिने व्यक्तिको वास्तविक कहानीतर्फ। हामी यस भिडियोमा ती जादुमय व्यक्तिको पूर्ण परिचयसहित उनले किन र कसरी त्यति धेरै बच्चाको लागि रगत दिएर ज्यान जोगाए भन्ने बारेमा यो अति नै अनौठो र रोचक तथ्यलाई प्रकाश पार्न गइरहेका छौँ। त्यसैले आउनुहोस्, रहस्यमय सत्य घटनामा आधारित भिडियोलाई अन्तिम समय र सबै कुरा प्रष्ट जानकारी लिउँ। संसारकै अचम्मको शारीरिक विशेषता भएका व्यक्तिको सूचीमा पर्ने संसारकै सबैभन्दा धेरै पटक रगतदान गर्ने भनेर प्रख्यात ती व्यक्तिको नाम हो जेम्स ह्यारिसन, जो अस्ट्रेलियाका नागरिक हुन्। जेम्स ह्यारिसनले रगत दिएर कसरी लाखौँ बच्चाको ज्यान बचाए भन्ने कहानी एकदमै रोचक छ, जसलाई हामी अगाडि हेरौँ। 27 डिसेम्बर 1936मा जन्मिएका जेम्स ह्यारिसन 14 वर्षको हुँदा एकदमै साह्रै बिरामी भए। उनी यति गम्भीर बिरामी भए कि उनको उपचार गर्न त्यो बेलाको प्रविधिलाई पनि निकै गाह्रो भयो। अन्तत मुटुको जटिल अपरेसन गरेर 100 जति टाँका लगाउँदै जेम्सलाई डाक्टरले बचाउन त सफल भए। तर यस क्रममा जेम्सलाई 13 पिन्ट अर्थात् 6 लिटरभन्दा बढी रगत दिनु परेको थियो। यस्तो गम्भीर बिरामीबाट आफूलाई 14 पिन्ट रगत दिएर बचाउने मानिस चाहिँ को होलान् भनेर उनले निको भएपछि निकै सोधीखोजी गरे, तर उनलाई रगत दिने दाताहरू पत्ता लाग्न सक्ने अवस्था थिएन। त्यसपछि उनले मनमा एउटा गम्भीर सङ्कल्प गरे, जसअनुसार आफू बाँचुन्जेल वा जीवनभरि जति सक्दो रगत दिएर आफूले अरूको ज्यान बचाउने दृढ निश्चय लिए। यही अठोट अनुसार पहिलो पटक उनले 18 वर्षको उमेरमा रक्तदान गरे भने त्यसपछि क्रमशः जहिले पनि रगत दिन मिल्थ्यो उनी दिइ नै रहन्थे। तर यसै बीचमा एउटा अत्यन्त ठुलो वैज्ञानिक रहस्य पत्ता लाग्यो, जुन रहस्य नै जेम्सलाई संसार प्रसिद्ध बनाउने घटना थियो। त्यो के थियो भने जेम्सको रगतमा यस्तो एन्टिबडीहरू विकसित थिए जो संसारका बिरलै मानिसहरूमा मात्र पाइन्छ। रगतमा हुने यो एन्टिबडी रसायन अहिलेसम्म विज्ञानले कृत्रिम रूपमा बनाउन सकेका छैनन्, जसले संसारका करोडौँ बच्चालाई बचाउने गरेका छ। तर यो रसायन जिउँदो मानिसको रगतको प्लाज्माबाट झिकेर एन्टिडी नामक इन्जेक्सन तयार गरिन्छ र बच्चालाई बचाउन प्रयोग गरिन्छ। गर्भमा रहेको बच्चाको जीवनसँग प्रत्यक्ष जोडिएको यस सुईको वैज्ञानिक वास्तविकता चाहिँ के छ भनेर यदि जिज्ञासा हुन सक्छ भने हामी यसबारेमा थोरै प्रकाश पार्नेछौँ। यदि कुनै गर्भवती महिलाको रगतमा आरएचडी एन्टिजेन नामक तत्त्व नेगेटिभ छ र उनको पेटमा भएको बच्चाको रगतमा आरएचडी पोजिटिभ छ भने त्यो बच्चा जुनसुकै बेला रिसस नामक रोगको शिकार हुन सक्छ। यदि समयमा एन्टिडी सुई नदिएको अवस्थामा कि त बच्चा गर्भमै मर्ने वा मस्तिष्क डिसअर्डर भएर जन्मिने अवस्था आउन सक्छ। अर्थात् महिलाको आफ्नो रगत र उसको बच्चाको रगतको आरएचडी पोजिटिभ वा नेगेटिभ फरक फरक छ भनेदेखि त्यो बच्चा जुनसुकै बेला पनि रिसस रोगको शिकार हुन सक्ने र जे पनि हुन सक्ने अवस्था आउँछ। तर यो अवस्था आउनुमा आमाको दोष हुँदैन, त्यसको लागि बाबुको शुक्राणुबाट नै विकसित भएर आउने हुन्छ। हामीले यति नै बुझ्दा अहिलेलाई काफी हुन्छ। तर यो रहस्यमय कुराको उपचार पद्धति सन् 1960 अगाडिसम्म वैज्ञानिकहरूलाई पनि थाहा थिएन र वर्षेनी विश्वमा करिब 17% गर्भमा रहेका शिशुहरू रिसस रोगबाट मर्ने वा दिमागी क्षतिको अवस्था लिएर जन्मिने गर्थे। तर 60को दशकमा एउटा क्रान्तिकारी आविष्कार भयो र जेम्स जस्ता एन्टिबडी प्लाज्मा भएका व्यक्तिको रगतबाट बनेको एन्टिडी नामक सुईले बच्चालाई सुरक्षित रूपले रिसस रोगबाट बचाउने कुरा पत्ता लाग्यो। भनिन्छ यसरी पत्ता लगाउने देशहरूमा अस्ट्रेलिया पनि पहिलो सूचीमा पर्दछ। यो रहस्य थाहा पाएपछि जेम्स झन् उत्साहित भएर रोए र लाखौँ बच्चाहरू आफूले दिएको प्लाज्माबाट बनेको सुईले बाँच्न सक्छन् भन्ने थाहा पाएर नियमित रूपमा उनको रगतको प्लाज्मा दान गर्न थाले।
जसको लागि उनीहरूले सन् 1969मा अस्ट्रेलियाको न्यू साउथ वेल्समा आरएचडी कार्यक्रम सञ्चालन गर्ने उद्देश्यले संस्था नै स्थापना गरे। त्यसपछि जेम्सले लगातार प्रत्येक हप्ता वा 2-3 हप्ताको बीचमा एकपटक आफ्नो रगतबाट प्लाज्मा झिकेर सुईको लागि पठाउने गर्थे। यसरी उनले करिब 60 वर्षसम्म लगातार रक्तदान वा प्लाज्मा दान गरे, जसमा उनको शरीरबाट 1172 पटक रगत वा प्लाज्मा झिकियो र सन् 2018मा 81 वर्षको उमेरमा 1173औँ पटक प्लाज्मा झिक्दा उनी दुखित हुँदै भने कि आजको दिन मेरो जीवनको सबभन्दा दुःखको दिन भएको छ, किनकि त्यहाँको कानुनअनुसार उमेरको हदको कारण अब जेम्सको शरीरबाट रगत वा प्लाज्मा झिक्न मिल्दैन थियो। तर यो बेलासम्म जेम्सको शरीरबाट निकालिएको प्लाज्माबाट 24 लाखभन्दा बढी सुई बनाएर गर्भवती महिलामा प्रदान गरिसकिएको थियो, जसले लाखौँ बच्चा बचायो। त्यसैले जेम्सलाई लाखौँ महिलाहरूले भगवानको अवतारको रूपमा पहिचान गरिसकेका थिए। यस अवधिमा उनले 10 पटक मात्र देब्रे हातबाट रक्तदान गरे भने अरू बेला सधैँ दाहिने हातबाट सेवा दिए अथवा उनका हातहरू परोपकारको लागि हप्तैपछि सुईले घोचिए। त्यसैले पनि उनलाई प्रशंसकहरूले म्यान विथ the golden आर्मको नामले चिन्ने गर्छन्। यसरी एन्टिडीको सेवा दिन सक्ने रगत चाहिँ उनको शरीरमा कसरी विकसित भयो होला भन्ने कुरामा वैज्ञानिकहरूले खासै केही पत्ता लगाउन नसके पनि जेम्सको मुटुको अपरेसन गर्दा धेरै प्रकारका रगत दिएको कारण सोही समयमा उनको शरीरसँग मिल्ने रगतभन्दा भिन्न अरू कुनै रगत परेको हुनसक्छ, जसले उनको शरीरको रगतमा यति धेरै एन्टिबडी डी उत्पादन सुरु भयो होला भन्ने धेरैको अनुमान रहेको पाइन्छ। भनिन्छ जेम्स जस्ता असाधारण रक्त क्षमता भएका मानिसहरू अन्य विकसित मुलुकहरूमा साह्रै कम्ती नै पाइन्छ भने कतिपयले यस्ता नियमित रगत दिन पनि अस्वीकार गर्छन्। जेम्स अब रगत वा प्लाज्मा दिन नसके पनि अस्ट्रेलियामा करिब 200 मानिसहरू यस प्रकारको रक्त क्षमता भएको पत्ता लागेको छ। यस्ता संसार प्रसिद्ध असाधारण र एक धर्मात्मा व्यक्तित्व जेम्स ह्यारिसन हाल संसारको धन्यवाद खाँदै र सम्मान स्वीकार गर्दै जीवनको उत्तरार्धका अन्तिम दिनहरू आरामपूर्वक बिताइरहेका छन्। आदरणीय मित्रहरू, आजको यो भिडियो प्रस्तुति यहाँलाई कस्तो लाग्यो कृपया लेख्नुहोला। साथै अचम्म लाग्दा सत्य घटना हेर्नको लागि च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यस सामग्रीलाई यहीँ विसर्जन गर्न चाहन्छौँ। नमस्ते, बाई बाई।